सबै ढलेछ, केले ढलायो होला यसरी? लाउने बेला कति दुःख गरी लायो, अहिले त काममै नलाग्ने भएछ। यो कोदो त एउटा काम नलाग्ने गरेर केले चाहिँ यसरी मार्यो होला त? उफ, दुःख गरी रोप्नु मात्रै भयो। मलाई चाहिँ मुखले ठिक्क पार्छ, अनि बाहिर बाहिर केटी देख्न नआउने, केटीसँग चिप्किँदै हुन्छ। पख, मैले जानेको छु अब मङ्गलीलाई। यही बाटो त आउँछ नि, कहाँ जाँदो रहेछ? अनि यो नखर माउली चाहिँ कहाँबाट आएछ फेरि?
गाह्रो भयो।
मङ्गले, के हो तपाईँको पारा? म हुँदा हुँदै यो अर्को केटीसँग हात समात्दै हिँड्ने?
उर्मिला,
लाज लाग्दैन तपाईँलाई?
उर्मिला, के भनेको तिमीले यो? हेर न, उहाँ धनबहादुर काकाको भाइकी छोरी हुनुहुँदो रहेछ, त्यही भएर बिचरा बाटोमा हिँड्दा हिँड्दै यो सामानहरू बोकेर हिँड्न गाह्रो भयो भनेर मैले लिएर आइदिएको। अनि तिमीले त्यस्तो नराम्रो नसोच न है सबिता।
अनि मङ्गली, उहाँले हामीलाई देखेर किन रिसाउनु भएको?
ए, म किन रिसाएको भन्ने कुरा नि म देखाउँछु अब तँलाई। मेरो मङ्गलसँग टाँसेर हिँड्छ नखर माउली, कहाँबाट आइस्?
ए ए उर्मिला, उर्मिला, के गरेको?
मङ्गले, यसलाई त म छोड्दिनँ कि छोड तिमी।
उर्मिला, यो के गरेको तिमीले? तेरिको पहिला कुरा त सुन। उर्मिला, तेरिका, उर्मिला, उर्मिला, तिमीले मेरो कुरा त सुन।
मलाई दुख्यो आमा।
के सुन्नु तिम्रो कुरा आँखाले देखेपछि?
तिमी पागल भयौ, तिमी पागल भयौ, पागल भयो। हात छोडिदिन भनेर हात छोड्न बाध्य बनाएको होइन तिमीले मलाई।
गएँ म, अबदेखि तिमी मसँग बोल्ने कोसिस पनि नगर्नु।
उर्मिला,
मङ्गली,
तेरिका, जाऊ जाऊ। जुन दिन हाम्रो यथार्थ कुरा थाहा पाउँछौ नि, अनि तिमी आफै सरी माग्न आउनेछौ। कस्तो यार, कहिले बुझ्दैन यार यो केटीले, कस्तो घमण्डी केटी होला।
मङ्गली, मलाई घरसम्म पुर्याइदेऊ न है, साह्रै गाह्रो भयो।
सबिता, तपाईँलाई गाह्रो भयो, के गर्नु हेर्नु, त्यसले नबुझिकन तपाईँलाई भुताली सरी ल,
मलाई घरसम्म पुर्याइदेऊ मङ्गली, म बाटो पाउँछु।
कस्तै गाह्रो भयो। पऱ्यो भन्यो नि, जामिन सरी ल, म उसको तर्फबाट सरी माग्छु, गाह्रो नमान्नु है प्लिज।
ठिक छ, ल ठिक छ।
त्यसको बानी नै यस्तै छ कि के गर्ने। ल हिँड्नु,
झोला, हाम्रो झोला
पानी खानुहुन्छ र?
खान्न।
नखाने के हो नि है, यतैबाट सफा गरे हुन्छ, समात्नु पर्छ।
बल्ल मामा, मामा,
को हो? भान्जा बाबु आउनुभयो?
ए मामा त माथि पो हुनुहुँदो रहेछ, म चाहिँ यहाँ तल घोघरो सुक्ने गरी चिज हेरेँ भने।
ल ल म तल आएँ अहिले। ओहो मेरो भान्जा आउनुभयो।
आए मामा, आइपुगे।
म त पानी खान नपाएको काकाकुल जस्तै भएको थिएँ। भान्जा बिना बाँच्नै नसक्ने भइसकेको छु।
मामा कसको हो?
भान्जाको
अनि मामा सन्चै हुनुहुन्छ?
अघिसम्म त बिरामी थिएँ, भान्जा आएर मामा भनेपछि सबै रोगबाट पूर्ण रूपमा मुक्त भए। मलाई त यस्तो लाग्छ कि मरेपछि चितामा जल्दै गरेको भए पनि भान्जा आएर एकपल्ट मामा भनेपछि जुरुक्क उठेर आउँछ होला।
ए तेरी मामा, कहाँ चिता सीताको कुरा गर्नु भएको? अझै मामा भान्जा मिलेर यहाँ के के गर्नु छ? तपाईँ अहिले नै चिता सीताको कुरा नगर्नुहोस् त, मलाई नरमाइलो लाग्छ। मामा यति धेरै माया गर्नुहुन्छ है तपाईँले मलाई, एकदम खुसी लाग्छ मामा। हजुर जस्तो मामा पाएकोमा म आफूले आफूलाई एकदम भाग्यमानी सम्झेको छु। मामा होस् त मेरो जस्तो।
मैले मात्र कहाँ हो र, हजुर पनि मामा भनेपछि भुत्तुकै हुनुहुन्छ। त्यही भएर मामा भान्जाको सम्बन्ध भनेको त हाम्रो जस्तो होस्।
हो नि मामा, मान्छेहरू बुझ्दैनन् के गर्नु। अब मामा भान्जाको सम्बन्ध भन्नासाथ कृष्ण र कंसको उदाहरण दिन्छन्। हामी त्यस्तो छौँ त ल भन्नु त छैनौँ नि।
छैन,
यसरी मिल्नुपर्छ त। मामा भान्जा भनेको त आफैमा यस्तो नाता हो, त्यो मान्छेले बुझ्दै बुझ्दैन। अनि मामा खोइ त सानीमाले मलाई पर्खिरहनु भयो भन्नु भएन, कता हुनुहुन्छ?
सानीमा र उर्मिला त कतै बाटतिर गएका छन्, अहिले आउलान् नि।
हेर्नु न, सानीमालाई नभेटेको पनि धेरै भयो, कस्तो देख्न मन लागिरहेछ मलाई। जे होस् आज सानीमासँग पनि भेट हुने भयो, एकदम खुसी लागेको छ मामा मलाई।
त्यही त भान्जा, बहिनीले पनि हजुरलाई भेट्नलाई साह्रै आतुर भएकी छे। उता जहिले घरबाट फोन गर्दा पनि विशाल बाबुले एकपल्ट नभेटिकन जाँदिन भनेर पर्खेर बसिरहेछ।
त्यही त मामा, हेर्नुहोस् त म कति भाग्यमानी छु, हजुर सबैजनाको माया पाएको छु। अनि मामा हजुरले हिजो फोनमा त खसी ल्याएर राख्छु भन्नुहुन्थ्यो, खोइ त खसी?
हे तेरिका भान्जा, खसी त हिजो लिएर आएको छु, गोठमा छ। बेलुकातिर चाहिँ काट्ने व्यवस्था गर्नुपर्छ। ल भित्र हिँड्नुहोस्, कति बाहिर कुरो गरेर बस्ने।
ल मामा ल हस्।
को फोन आयो फेरि? ए नयन अरोडा। हेलो,
हजुर, बन्चरे डन होइन?
बन्चरे मै हुँ।
बन्चरे दादा, अब चुनाव पनि नजिकै आइसक्यो, तपाईँले हाम्रो पार्टीलाई चाहिँ केही सहयोग गर्न सक्नुहुन्थ्यो कि भनेर फोन गरेको। हजुरको गाउँमा घर दैलो कार्यक्रम गर्ने भनेर आउँदैछौँ हामी।
हजुर को बोल्नुभयो? ए पार्टी पार्टी कुन पार्टी तपाईँहरू? हँ, यो पार्टी त्यो पार्टी भन्दा भन्दा म वाक्क भइसकेँ। तपाईँहरूलाई मैले धेरै पहिले सहयोग गर्दै पार्टीहरूलाई, अब कुनै पार्टीलाई म सहयोग गर्न सक्दिनँ।
त्यसो नभन्नुहोस् न हजुर, तपाईँ जस्तो मान्छेले त्यसो भन्नुभयो भने त अनि हाम्रो पार्टी त डुबेको नि। अब हामी तपाईँहरूकै गाउँमा के अरे चुनावको लागि प्रचार प्रसार गर्न लागेको, त्यहाँ अब तपाईँ हुनुहुन्छ भनेपछि हामीलाई धेरै सजिलो हुन्छ भनेर पहिला पनि सहयोग गर्नुभएको थियो, त्यही भएर आउनु लागेको। त्यसो नभन्नु न, हामी आउँदैछौँ, हजुरले जसरी पनि सहयोग गर्नु पर्यो हजुर, त्यसो नभन्नुहोस्। बरु हजुरको लागि साम दाम दण्ड भेद के के प्रयोग गर्नुपर्छ हामी दिन तयार छौँ।
तपाईँहरूलाई पहिला पनि नगरेको होइन, तपाईँले पहिला पनि जितेको हो हाम्रो क्षेत्रबाट, तपाईँलाई सहयोग गरेको हो पहिला पनि। अब म कुनै पार्टीले सहयोग गर्नेवाला छैन। हिजोको दिनमा मान्छेहरू पैसामा बिक्यो होला, दुई चौटा मासुमा बिक्यो होला, रक्सी जाँडमा बिक्यो होला, अब जनताहरू बिक्दैनन्, बुझ्नुभयो? तपाईँहरूले यतै पल्टाए जता पल्टाए पल्टिने जनताहरू छैनन्। सब जागृत भइसके, सब बुझ्ने भइसके। खुरुक्क न मैले भने मान्नुहोस्, फोन राख्नुहोस्, यही बेटर हुन्छ तपाईँको लागि, बुझ्नुभयो? कस्ता कस्ता मान्छेले फोन गर्छन्, त्यसो ताइपुतले पार्टीले पनि सहयोग गर्छन्। जति गर्नु पहिला गरियो, अब गरिँदैन।
बुढो
भन्छ रे डन हो मेरो नाम।
के रे, अरूले त थर्काइ थर्काइ हुँदा हुँदा घरको बुढीलाई नि मेरो नाम बन्चरे डन हो भनेर थर्काउन थाल्यो होइन? के हो तिम्रो पारा?
बुढी तिमीलाई थाहा छ त यो मेरो थेगो भन्ने कुरो पुरै डायलग बोल्नु दिए बे, तिम्रो के जान्थ्यो?
भन अब के भयो? टेन्सन।
ल ल ठिकै छ, रिस उठ्यो भनिहालेँ। अनि त्यो अघि तिमीलाई फोन गर्ने को हो भन त?
ए अघि मलाई फोन गर्ने कुन चाहिँ झोले नेता कार्यकर्ताहरू हुन्, पार्टीले सहयोग गर्न पर्यो रे, गाउँमा पुरै प्रचार प्रचारले आउँदैछन् रे, त्यस्ता झोले पार्टीहरूलाई सहयोग गर्छु त म भन्दै मैले सक्दिनँ, मैले गर्न छोडेँ भने देश बेचेर खाने यिनीहरू, मैले भन्दै सक्दिनँ भने बुढी।
एकदम सही गर्यो बुढा, खुसी लाग्यो क्या मलाई। त्यो पुरानो नेताहरूलाई भोट दिनु हुँदैन के, खत्तम हुन् तिनीहरू।
त्यही त भने बुढी, पहिला पनि हामीले भोट हाले जितायो भने तिनीहरूलाई, देश कहाँबाट कहाँ पुऱ्याइसके, 5 वर्षसम्म हामीले भोट हाले चुनावमा के गरे तिनीहरूले, खोइ देशको विकास कहाँ भयो? फेरि मन्त्रीज्यूले के भन्नुहुन्छ भने कर्मचारीले तलब दिन सकिनँ भन्नुहुन्छ, पैसा सबै गोजीमा होला, के दिन सक्नुहुन्थ्यो? जुनै जोगी आए पनि कानै चिरेको। No not again, enough is enough.
आमामामा हेर मेरो बुढाले इङ्ग्लिस बोलेको आज। अँ बुढा तिमीले ठिक भन्यौ, अब त्यो पुरानाहरूलाई भोट हाल्नु हुँदैन कि, अब नयाँ युवा पुस्ताहरूलाई हाल्नुपर्छ, अलि पढी लेखेकाहरूलाई के, तिनीहरूले देश बनाउँछ। अब त्यो पुरानाहरू त काम छैन अब।
गुड बुढी, घर जाउँ, मजाले सल्लाह गरौँला। अझै चुनाव आउनलाई बाँकी छ के, घर मजाले सल्लाह गरौँ, कसलाई हाल्ने कहाँ हाल्ने डिसिसन गरौँ ल। होइन
ए धनबहादुर काका नमस्ते।
नमस्ते नमस्ते।
अनि काका कताबाट आउनुभयो त?
म तलतिर गएर आएँ मङ्गले, अनि त कता जान लाग्छस्?
म पनि तलतिर जानु पनि सानो काम थियो, त्यही भएर त्यता जानु लाग्यो।
ए अनि मङ्गले तँलाई नै भेट्न खोजिरहेको थिएँ मैले, तँ फ्री छस् त?
फेरि नै छु। किन र काका?
हेर मङ्गले, तँलाई थाहा छँदैछ आजको ठिक एक हप्तामा आम चुनाव आउँदैछ। योपल्टको चुनावमा मङ्गले हाम्रालाई होइन राम्रालाई जिताउनुपर्छ, बुझिस्? विकास प्रेमी, भ्रष्टाचार नगर्ने, स्वच्छ छवि भएको, जनताको लागि र देशको लागि के गरौँ भन्ने भावना लिएको युवा पिँढीलाई यो पालि जिताउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले मुखियासँग छलफल गरेर आइसकेँ मङ्गले। अब तैँले चाहिँ नि यसो गाउँभरिका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेला गराउनु पर्यो, त्यसको लागि तैँले खबर गरिदिन्छस् कि भन्ने मेरो आशा छ। केही समय पछाडि चाहिँ हामी सबै भेला भएर चाहिँ नि कसलाई यो पालि चुनावमा सहयोग गर्ने भन्ने विषयमा यो गाउँकै साझा धारणा बनाउनु पर्ने छ। त्यही भएर मैले तँलाई भेट्न खोज्दै थिएँ मङ्गले।
काका तपाईँले त कस्तो मेरो मनकै कुरा गरिदिनु भयो। हामीले पहिला धेरै नेतालाई भोट हालेर धेरैचोटि जिताइसक्यौँ, खै कसैले केही गाउँको विकास गरेनन्। अब काका सबै गाउँलेहरूलाई भेला पारेर एउटा जनचेतनामूलक कार्यक्रम गरेर अनि त्यसपछि भोट चाहिँ हाम्रालाई होइन राम्रालाई हाल्नुपर्छ भनेर सबैलाई सचेतना गराएर यसपालिको चुनावमा राम्रालाई जिताउनुपर्छ अनि गाउँ समाजको विकास गर्नुपर्छ। काका अब सबै गाउँलेलाई भेला पार्ने त भन्नुभयो, भन्न जाने पनि अब मैले नै भन्नुभयो, अनि हामी मिटिङ बस्ने चाहिँ कहाँ?
मङ्गले अब यसो गर्नु पर्ला, माथिल्लो बेलकोलाई नि पाएक पर्ने गरी, तल्लो बेलकोलाई नि पाएक पर्ने गरी सबै गाउँलेहरूको भेला हुने ठाउँ भनेको अब त्यही काफलचौरको डाँडामै बस्नु पर्ला मङ्गले। तैँले सबैजनालाई त्यहीँ आउनको लागि जानकारी गर। अनि याद गर्ने मङ्गले, प्रत्येक घरबाट कोही पनि नछुटाइकन यो बैठकमा आउनुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण बैठक हो। यो बैठकले अच्छा हामीले चाहिँ नि महत्त्वपूर्ण व्यक्तिलाई, अब युवा जनशक्तिलाई, विकास प्रेमी मान्छेलाई जिताउनु पर्ने छ भनेर पनि त भन्। र यो महत्त्वपूर्ण बैठकबाट चाहिँ हामीले चाहिँ चुनावको विषयमा चाहिँ गहन छलफल गर्नुपर्ने छ मङ्गले।
हो नि काका, मलाई पनि पहिल्यैदेखि यो विचार आइराखेको थियो मनमा, तर के गर्नु हजुरहरूलाई भन्न सकेको थिइनँ। जे भए पनि मुखिया बालेर तपाईँले अहिलेको चुनावमा हाम्रालाई होइन राम्रालाई भोट दिनुपर्छ, दुई चौटा मासुमा र एक दुई गिलास रक्सीमा बिक्नुहुन्न भन्ने जुन अभियान लिनुभएको छ नि, एकदमै सराहनीय छ काका। हजुरहरूलाई सम्मान छ यसप्रति। अब मेरो तर्फबाट हुने सहयोग हजुरहरूलाई म सबै गर्छु, सबै गाउँलेहरूलाई काफल डाँडामा भेला हुन भन्छु है काका।
हो मङ्गले, तैँले ठिक भनिस्। हामीले मङ्सिर 4 गते गर्ने मतदानले हाम्रो यो क्षेत्रको लागि 5 वर्षको लागि योग्य उम्मेदवार छान्नुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि आजको बैठकमा सबैलाई सहभागी गराएर हामी सबै गाउँलेको एकमत हुनुपर्छ मङ्गले। तैँले यो काममा महत्त्वपूर्ण जिम्मेवारी पाएको छस्, तैँले यो पुरा गर्छस् भन्ने हामीलाई आशा रहेको छ।
काका तपाईँले जुन मसँग आशा गर्नुभएको छ नि, त्यो आशालाई मैले मर्न दिने छैन। अनि काका अब म तल गएर काम पनि सक्नु छ, फर्केर सबै गाउँलेहरूलाई पनि भन्न पर्यो। अहिलेलाई म लाग्छु। अनि अर्को कुरा काका, यो पालिको चुनावमा धेरै युवाहरू इन्जिनियर, डाक्टर होइन, धेरै पढे लेखेका बुद्धिजीवीहरू उठेका छन् नि त अहिले। हामीले ती पुरानालाई होइन, अहिलेका नयाँलाई भोट हाल्नुपर्छ भनेर सबै गाउँलाई भन्नुपर्छ है। तपाईँ भएर त्यो पुरानालाई भोट हालेर काम छैन क्या काका।
तेरो सुझाव पनि सही हो मङ्गले, तर बैठकमा गएर छलफल गरौँ। मेरो पनि तेरो धारणासँग म सहमत छु। अब सबैजनाको साझा धारणाबाट जे हुन्छ त्यही गरौँला मङ्गले। म पनि अब नयाँ पिँढीलाई अगाडि ल्याउनुपर्छ भन्ने मान्यता राखेको छु र तँ जस्तो युवाहरूले अब देश हाँक्नुपर्छ मङ्गले। यसको कुरा हामी बैठकमै विशेषमा छलफल गरौँला नि।
हुन्छ काका, हुन्छ, ल ल अहिले लाग्छु काका म, ल ल।
हुन्छ हुन्छ।
तर युवालाई नै काका भोट चाहिँ है, त्यो अहिले बैठक मिटिङमा चाहिँ हजुरले भन्नु होला है। हजुरले त्यो मुखियाबालाई नि सम्झाउने यसो फोन गरेर म सबै गाउँलेलाई भेला पारेर काफल डाँडामा सबैलाई आज भेला पार्छु। ल काका,
यो विषयमा मङ्गले तैँले पनि बैठकमा आफ्नो धारणा राख्दाखेरि कुरा चौनुपर्छ।
ल ल ल काका ल।
ल ल।
साइली भाउजू नमस्ते।
ए नमस्ते नमस्ते अमृता नानी।
आँगन बढार्दै हुनुहुन्छ?
आँगन बढार्दै नानी, तिहारमा आउनुभएको, बल्ल फुर्सद पाउनुभयो आज हाम्रो घरमा आउनु।
आउन त अस्ति नै पनि आएको थिएँ नि भाउजू, तर के गर्ने तपाईँहरू हुनुहुँदो रहेछ, त्यही भएर फर्केर गएँ। आज तलतिर गएर आएको, बाटो पर्यो, अनि त्यही पनि तपाईँ घरमै हुनुहुन्छ कि भनेर पसेको, त्यही त भेटिहालेँ।
त्यही त नानी, आज सम्झेर आउनुभयो, धेरै खुसी लाग्यो। उभिएर के कुरा गर्ने, बल्ल बल्ल आउनुभएको। आउनुहोस् यता बसौँ, खाजा खाएर जानु होला। आउनुहोस् न नानी बसौँ।
होइन होइन भाउजू, आज म बस्दिनँ, घरमा दाइ एक्लै हुनुहुन्छ, भोक लाग्यो होला, खाजा बनाएर दिनुपर्ने।
अब बल्ल बल्ल आउनुभएको नानी, खाजा खाएर जानु पाए हुन्थ्यो, अब के भन्नु।
ल ल भाउजू, फुर्सद मिलाएर पछि आउँछु अनि बसेर खाउँला नि। अहिले जान्छु है भाउजू।
ल त नानी ल, के गर्नु खै।
ए बुढी, कति मोबाइल चलाएको भने यसो घरको सरसफाइ गर्नु, यताउति गर्नु, के गरे बुढी तिमीले यो?
तिम्रो घर तिमी आफै सफा गर न, कति सफा गर्नु घर पनि, जति सफा गरे पनि सफाइ हुँदैन तिम्रो घर चाहिँ। त्यो रुखसुख काट्नु त्यस्तै छ रुख पनि, मान्छे हेर्दा चाहिँ रुखै बोकेर हिँड्ला जस्तो छ। आँगनमा त्यत्रो रुख ढलेर बसिरहेछ, अहिलेदेखि काट भनेको होइन, काट्ने होइन, पन्छ्याउनु पर्दैन त्यो। अझ मलाई घर सफा गर भनेर कराउँदो रहेछन्।
हेत्तेरिका बुढी, तिम्रो काम घर सफा गर्ने, बाँकी आएको कुरो रुखको 2-4 दिनमा काटकुट गरेर पन्छाइहाल्छु नि बुढी। तिमी आफ्नो काम त गर न बुढी, टेन्सन नलिऊ के।
हो बन्चार दाई नमस्ते।
ओहो मङ्गल भाइ, नमस्कार नमस्कार। कति कामले सम्झ्यो बाबु? नयाँ मान्छे को हो त नि त?
ऊ मेरो साथी सङ्गीत हो।
ए नमस्कार भाइ, नमस्कार।
दाजु नमस्ते।
आराम होइन? ल
अनि दाई, ए भाउजू पनि हुनुहुन्छ। भाउजू नमस्ते।
भाउजू नमस्ते।
मङ्गले भाइ, अस्ति मैले तिमीलाई बोलाउँदा आएन हो, आज कति कामले आयो कि बाटो बिरायो?
हामी खास किन आएको भने नि, अब चुनाव पनि नजिकै आउँदैछ, केही दिन मात्रै बाँकी छ। त्यही भएर यो चुनावमा राम्रो प्रतिनिधिलाई भोट हालेर जिताउने भन्ने एउटा अभियान धनबहादुर काकाको र मुखिया भएको रहेछ। त्यही भएर अहिले बाटोमा आउँदाखेरि मैले धनबहादुर काकालाई भेटेको थिएँ। अनि धनबहादुर काकाले सबैलाई गाउँमा भन आज चाहिँ मिटिङ बस्न पर्छ, कसलाई भोट हाल्ने कसलाई के गर्ने भनेर चाहिँ मलाई तपाईँलाई पनि भन्नु भनेर पठाउनु भएको थियो। त्यही भएर त्यसै विषयमा मिटिङ बस्नलाई आउनु है भनेर भन्न आएको दाइ मैले त। होइन सङ्गीत?
हो नि मङ्गले।
धनबहादुर काका र मुखिया भाइले सही निर्णय गर्नुभएछ। अब भोट हाल्ने जस्तो कुरामा सरसल्लाह मिटिङ नगरी हुन्छ त भाइ? ल भन तिमी आफै।
त्यही त दाइ, तपाईँले पनि एकदम ठिक कुरा गर्नुभयो। अब तिनी नेताहरूलाई फेरि पनि भोट हालेर जिताएर त भएन। अब अहिले स्वतन्त्र पार्टी भनेका छन्, कोही स्वतन्त्रमा उठिरहेका छन्। अब यी पुराना नेता पुराना दललाई काम छैन त भोट हाल्दा, यिनीहरूलाई धेरै हेऱ्यो होइन। अब यिनीहरूलाई भोट हाल्नु भनेको त बालुमा पानी खनाउनु जस्तै हो। त्यसैले दाइ हामीले जुन पढे लेखेको छ, जसले गर्न सक्छ, जसमा अलिकति जोस जाँगर छ, त्यो मान्छेलाई, त्यो उम्मेदवारलाई यहीँ गाउँमा बोलाएर बाचा गराएर मात्रै भोट हाल्ने दाइ है। ल त्यही गर्नुपर्छ। अहिलेलाई चाहिँ हामी लाग्छौँ दाइ,
भाइ यसो चिया सिया खाएर जाउँ कि भाउजूलाई भन्छु म।
होइन? चिया नखाऊ
भाइ राम्रो कुरा लिएर आएछौ, खुसी लाग्यो मलाई। कहिले पर्छ भन, म आउँछु।
ल त दाइ, अहिले हामी जान्छौँ है।
ल नमस्ते ल भाइ। ल।
अनि भाउजू हजुर पनि आउने है, मिटिङमा दुई चारवटा कुरा राख्नु होला नि।
ल ल, हस् हस् बाबु हस्। यो कुरा चाहिँ मलाई पनि साह्रै चित्त बुझ्यो, म पनि आउँछु।
ए हो भाउजू, ल ल ल हस्, गयौँ है हामी है। ल जमिन सङ्गीत।
ल हुन्छ, जाऊँ हामी।
दाइ जुत्ता पो लगाउँदै हुनुहुन्छ, कहाँ जान लाग्नुभयो?
ए बहिनी तिमी आयो? म त मिटिङमा जान लागेको। आज हाम्रो गाउँमा मिटिङ छ, मिटिङमा जानै पर्ने छ, त्यही भएर जान लाग्यो अहिले।
ए हो र दाइ, के को मिटिङ हो र त्यस्तो?
अरू के को मिटिङ हुन्थ्यो र बहिनी? अबको मङ्सिर 4 गते चुनाव आउँदैछ। पोहोर परार पनि धेरै बुढा खाटाहरूलाई भोट हालियो, कसैले पनि देश विकास गरेनन्, उनीहरूले मात्र खान खोजे। त्यही भएर आज हामीले हाम्रो गाउँमा पनि हाम्राले होइन राम्राले भोट दिनको लागि जनचेतनामूलकको लागि मिटिङ राखेका छौँ। त्यही भएर म त्यही जान लागेको।
तपाईँले एकदम सही कुरा गर्नुभयो दाइ। पुरानो नेताहरू भन्दा पनि अहिले नयाँ नेताले कसले पढे लेखेको छ, कसले गाउँको विकास गर्छ, त्यस्तो नेता चुनेर अहिले भोट दिनुपर्छ दाइ।
तिमीले एकदम ठिक भन्यौ, मैले पनि यस्तै मान्छे खोजेको। हामीले यसपालि हाम्राले भन्दा राम्रोले भोट दिनुपर्छ। हामी यति पढे लेखेका मान्छेहरूले नेता छान्न सकेनौँ भने उहिलेको जस्तै देश विकास गर्न सक्दैनन्। यसपालि भने नयाँ नयाँ नेतालाई छानेर देश विकास गर्ने मान्छेहरूलाई चाहिँ भोट दिनुपर्छ। यो हाम्रो यसपालिको मेन लक्ष्य हुनुपर्छ है बहिनी। त्यही भएर मिटिङमा तिमी पनि जानुपर्छ। हामीले गाउँलेहरूलाई सचेत गराएर सकेसम्म हाम्राले होइन राम्रोले चाहिँ भोट दिनुपर्छ। जसरी हुन्छ यसपालिको चुनावमा चाहिँ राम्रो मान्छे पठाउन सकेनौँ भने हाम्रो देश विकास हुन सक्दैन। जसरी हुन्छ हाम्रो देश विकासको लागि चाहिँ राम्रो मान्छे छान्नै पर्छ। त्यही भएर हामीले मिटिङ राखेका छौँ। मिटिङमा चाहिँ हामीले जसलाई छानेका हुन्छौँ उनीहरूलाई सबलाई भन्नुपर्छ कि त्यही मान्छेले भोट जिताउनुपर्छ भनेर हामीले भन्नुपर्छ है बहिनी।
हुन्छ दाइ, मैले भन्नुपर्ने कुरा त सब भनिहाल्छु नि। हाम्रो गाउँको मात्र होइन नि दाइ, अहिले त नेपालभरको मान्छे सबलाई थाहा नि यो नेताहरूले झुक्काएर मात्र कुरा गर्छन् भन्ने कुरा।
अहिले सबै गाउँलेहरू मिटिङमा आइसकेका होलान्, हामीले पनि ढिलो भइसक्यो। ल जाउँ बहिनी हामी पनि।
ल ल दाइ हुन्छ, हिँड्नु हामी।
खै त मङ्गले भाइ अहिलेसम्म आउनु भएन। हाम्रो मुखिया बा घरबाट फोन आएको आइछ, खाना बनाउनु ढिला भइसक्यो, यति राति भइसक्यो भन्ने।
एहे, कुरा गर्दा गर्दै मुखिया बा पनि टुप्लुक्क आइपुग्नु भयो। नमस्कार मुखिया बा।
नमस्ते नमस्ते सबलाई
नमस्ते मुखिया बा।
नमस्ते मुखिया भाइ नमस्ते।
नमस्ते।
ल ए आउनु त नानी पनि सँगै आउनु भएको छ, आउनुहोस् आउनुहोस्, बसौँ यहाँ, ल मिटिङ छ ल।
पहिला पहिला सधैँ छिटो आउँथेँ, आज अलिक काम भएर ढिलो भयो, माफ गर्नु है हजुर।
ठिक छ मुखिया बा, ठिक छ।
ठिकै छ।
ल मुखिया बा, अब विशेष गरी अबको एक हप्तामा चुनाव हुँदैछ। अब धनबहादुर काकालाई मैले ऐ दिउँसो बाटोमा भेटेको थिएँ, सबै गाउँलेहरूलाई खबर गर भनेर भन्नुभयो। मैले सबैलाई भेला गरेको छु। अब लगभग हाम्रो गाउँका धेरैजसो आएका छन्। अब कोही कोही नआउलान्, उनीहरूलाई पनि सम्झाउँला।
आउँदैछ।
खासमा कुरो के कसो हो, मुखिया बाबाटै सुरु गरौँ।
आज हामी यहाँ बैठकमा आउनु कारण के हो भन्दाखेरि अहिलेको यो मङ्सिर 4 गते हाम्रो देशमा आम निर्वाचन चुनाव हुँदैछ। अहिलेको चुनावमा कसलाई कसरी भोट दिने भन्ने विषयमा छलफल गर्नका लागि आज हामीले यहाँ बोलाएका हौँ। पहिला पहिला हामीले बुढाहरूलाई भोट दिएका थियौँ, उनीहरूले देश विकास गर्न सकेनन्। देश त के, आफू बसेको गाउँ समाज पनि विकास गर्न सकेनन्। त्यसकारण यसपालि चाहिँ हामीले बुढालाई भन्दा युवालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने कुरामा चाहिँ छलफल गर्नको लागि आज हामी यहाँ भेला भएका छौँ। अस्ति उहाँ र म पनि एक ठाउँमा भेट भएका थियौँ, त्यो दिन पनि यसकै विषयमा कुरा उठायौँ हामीले। तर यसपालि भने बुढाले होइन युवालाई उहाँले भन्नुभएको, तर म उहाँको कुरामा सहमति छैन। भोट भनेको पहिला जसले जितेका छन्, जसले देश विकास गरेका छन्, उनीहरूलाई नै फर्स्ट प्राथमिकतामा राख्नुपर्ने हुन्छ। अहिलेको युवाले देश विकास गर्छु भनेर मात्र हुन्छ, गरेर देखाउनु पाउने, जसले पहिले गरेका छन् उनीहरूले पो जनताले पत्याउँछन्। त्यही भएर भोट भनेको हामी जस्तो बुढा मान्छेलाई जसले पहिले देश विकास गरिसकेका हुन्छन् उनीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
अब मुखिया बाको कुरा पनि कता कता ठिकै ठिकै जस्तो पनि लाग्यो। अब तिनी बुढाखाडा नेतालाई भोट दिँदा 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 तिनीहरूलाई जिताउँदा जिताउँदा हैरान परियो। कुन पार्टीलाई हामीले परीक्षण गरेनौँ हाम्रो यो गाउँमा, हाम्रो यो निर्वाचन क्षेत्रमा कुन पार्टीलाई हामीले भोट दिएनौँ, कुन पार्टीले नजितेको छ? प्रत्येक चुनावमा प्रत्येक पार्टीलाई जिताएका छौँ हामीले, कसले राम्रो काम गर्यो? म मुखिया बाबुको कुरामा सहमत छैन। अहिलेको निर्वाचनमा जसरी भए पनि हामीले युवालाई समेट्न पर्छ र अब एकचोटि युवालाई चान्स दिनुपर्छ। युवाले मात्रै हाम्रो देशको विकास गर्न सक्छन्, होइन भने यी बुढाखाडा, यी मर्न लागेका, यी के उकालो चढ्दा पनि फौसो फुलेर स्या स्या हुने बुढाले केही गर्न सक्दैनन् मुखिया।
हो, मङ्गलेको कुरामा चाहिँ म पनि सहमत छु है।
यसपालि त हाम्रोलाई होइन, जसरी पनि राम्रोलाई हेर्ने हो।
मलाई पनि एकदम ठिक लाग्यो।
महिलाको लागि केही पनि नगर्ने, महिलाको लागि खोइ केही नगर्ने, 33।
एकदम।
त्यही भएर अहिलेको चुनावमा हामीले युवालाई जिताउन पर्छ। म हाम्रो मुखिया बाको कुरामा सहमत छैन है।
हो, म पनि मङ्गलेकै कुरामा सहमत छु।
लगभग लगभग मङ्गलले पनि ठिकै भन्नुभयो। यसपालिको चुनावमा हाम्रोलाई भन्दा पनि हामी राम्रोलाई हेर्ने निर्णयमा छौँ।
हो
हो नि, सबैले महिलालाई खोइ कहिले पनि छैन 33% आरक्षण भनेछ अहिलेको खोइ कहीँ महिलालाई उम्मेदवारी दिएको छैन, सबै पुरुषले मात्रै लिने, महिलाको केही नहेर्ने, विकास खोइ केही नगर्ने।
एकदम।
के गर्ने आन्टी, यहाँ त अब महिलाका पैसा भन्छन्, दलितका पैसा भन्छन्, अन्य के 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 पैसा भन्छन्, कृषिको पैसा आउँछ, दुनियाँको पैसा आउँछ नि, आउनु त हाम्रो वडामा पनि।
आउँछ।
तर के गर्ने, यहाँ वडामा बस्ने अनि तलदेखि माथिसम्मका सबैले खाँदै ठिकै हुन्छ, अनि कहाँबाट हुन्छ विकास? यस्तो पाराले हुन्न। अब हाम्रो काइलियामालाई पनि थाहा छ नि, हाम्रो वडा अध्यक्षज्यूले हाम्रो गाउँको निम्ति कति विकासका कामहरू गर्न खोजिराख्नु भएको छ। खै सहरमा गएर बस्नु भएको छ, योजनाहरू पार्छु भनेर गाउँमा आउन लाज बनाइसके, अब मुख पनि देखाउन आउनुहुन्छ कि आउनुहुन्न? अब गर्छु भन्नुभयो, बिचरा बाचा कबुल गर्नुभयो, माथिबाट के के गरेका छन् अब उसलाई भनिदिनुहोस् त काइलियामा हजुरले।
तैँले सही कुरा गरिस् मङ्गले। अब मेरो छोराले जितेको पनि हो, अब गर्छु भनेर लागि पर्छ, अब गाउँ समाज बनाउँछु, गाउँ बाटो सबै कुरा सुविधा गर्छु भनेर लागि परेको छ। अब गर्छु भनेर खोज्छ, अब ठुला बडाले गर्न दिँदैनन्, गर्छु भनेर यिनीहरू खुट्टा तानिदिन्छन् अनि केही पनि गर्न दिँदैन। अनि कसरी अघि बढोस् त मेरो छोराले? गर्छु भनेर त आँटेको हिँडेकै हो, धेरैतिर लागि परिरहेछ।
त्यही त अब
अब गाउँ समाज मैले बनाउनुपर्छ, गर्नुपर्छ, सबैलाई सुविधा दिनुपर्छ भनेर गरिराखेको छ। अब ठुलो बडाले आफू मात्रै ठुलो बनाऊ भन्छन्, सानो तिनीहरूलाई केही गरी खानै दिँदैनन्। अब यस्तै त हो नि बाबु, यता ठुलो बडाको मात्रै छ यो देश चलेको, सानो तिनीको केही छैन।
त्यही त नि, अब पार्टीका मान्छे भन्ने त्यस्तै हो। हेर्नुहोस् काइलियामा अब माथि मन्त्रीहरू अनि त्यसपछि अनि सांसदहरू सबै अब उनीहरूले जे भन्यो त्यही मान्न पर्छ बिचरा। ओडाको मान्छे भन्यो त अब अलि सानै भयो, अब माथिबाटै अब आदेश त्यस्तो दिएपछि अब कसरी गर्ने काम होइन त धनबहादुर काका?
मङ्गलले पनि सही कुरा भन्यो। हेर मुखिया, यो बैठकमा युवाहरूको आवाज पनि सुनियो, वडाध्यक्षज्यूको आमाले पनि कुरा राख्नुभयो, राधिकाजीले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। यसो कुरा बुझ्दाखेरि मुखिया, तिमीले भनेको कुरालाई पनि हामी नकार्दैनौँ, तर समय परिस्थिति देशको अवस्था हेर्दाखेरि गत स्थानीय चुनावहरूमा पनि हामीले देख्यौँ नि मुखिया, युवा जोस जाँगर भएको पनि मान्छेहरू निर्वाचित भएर आए।